सानैदेखि म दुःखै दुःखमा हुर्केको। पहिलो कुरो टुक्राउनु पर्यो, दोस्रो कुरामा चाहिँ अब एउटा अपाङ्ग जीवन बिताउनु पर्ने बाध्यता भयो। भविष्य सम्झिँदाखेरि त्यही हो, अब यो अवस्थामा कसरी जिउने, धेरै गाह्रो लाग्छ, धेरै रुन्न मन लाग्छ। 8-10 मिनट जति मलाई चाहिँ त्यहाँ झुन्डाइराख्यो। मैले देखिराखेको थिएँ, चिच्याएको कराएको त्यहाँ कसैले देखेन। त्यस पछाडि झर्दाखेरि चाहिँ एउटा ढाडै भाँचिएछ। सबैभन्दा ठुलो बुवा आमा त्यतिखेर बितिसक्नु भएको थियो। मुटु पुरै सुन्निने रोग थियो। एउटा गरिबपनको, अब गरिब भएको कारणले पनि आमा बुवालाई उपचार गर्न नपाई त्यतिकै आमा पनि बित्नुभयो, बुवा पनि पछाडि आमाको घटना पछाडि बित्नुभएको होला।
दर्शकहरू, पञ्चवीर नेम्बाङ युवा हुन्। हरेक युवाहरूको एउटा यो गर्छु, त्यो गर्छु, यो बन्छु भन्ने सपना हुन्छ। तर आज पञ्चवीर नेम्बाङ चाहिँ एउटै सपना देख्छन्, म भोलिको बिहानी हुँदाखेरि मेरो लासमा परिणत होस् मेरो जीवन।
मर्ने कोसिसहरू मैले धेरै गरेँ। अब यो जुन अहिले घाउ एकदम गनाइराख्ने अनि कोठामै छिर्न नसक्ने, सबै साथीहरूले तिम्रो घाउ गनायो भन्ने, घाउ गनाएपछि आउनै नमान्ने त्यस्तोसम्म पनि भइसकेको थियो। अनि ठिकै छ, अब म मर्ने हो भन्ने मैले आफ्नै डिसिजन लिएँ मनमा नै। अनि अर्कोतिर मैले चाहिँ अहिले दिदीहरू भान्जाहरूले यस्तो बोझ जिन्दगी मैले दिइराखेको छु, उहाँले दिनदिनै मैले दुःख दिइराखेको छु, म मर्छु भनेर मैले एक महिनासम्म खाना पनि मैले खाइनँ।
पाँचथरको गाउँमा फर्किएर जाउँ भने पनि त्यो गाउँमा व्हिलचेयर चलाउन मुस्किल। अब यो स्थितिमा न त उहाँ राजधानी जस्तो अथवा सुगम सहरी इलाकामा बस्ने उहाँको कुनै उपाय छ, न त गाउँ नै फर्किएर गाउँमा मजाले आफ्नो जीवन सञ्चालन गर्न नै उहाँलाई सहज छ। उहाँको भौतिक शरीर जिउँदो लास जस्तै लडिराखेको छ भने अर्कोतिर मानसिक रूपमा यस्तो तनाव छ कि म भोलि कसरी बाँच्ने, ठुलो तनाव छ, ठुलो चिन्ता छ।
जुन आमा बिरामी हुनुहुन्थ्यो, आमाले हस्पिटल लाने क्रममा चाहिँ म पैसा गाउँमा चाहिँ खोज्न गएको थिएँ, तर मलाई कसैले पत्याएन, पैसा मलाई कसैले पनि दिएन। गाउँमा मैले हात जोडेर सबै अलिक गण्यमान्य गाउँका पैसा मागेँ, कसैले पनि पैसा दिएन मलाई। अनि म घरमा पुग्दा आमा छटपटिरहनु भएको थियो। अनि मैले आमालाई आमा भन्दा भन्दै आमासँग कुनै बोलचाल भएन। गाउँमा चाहिँ सर्ट भएको थियो लाइन, त्यो लाइनलाई चाहिँ सुधार गर्ने क्रममा चाहिँ एउटा इलेक्ट्रिक सर्ट दुर्घटनामा परेको हो।
दर्शकहरू, अहिले हामी सुस्मा कोइराला मेमोरियल हस्पिटलभित्र छौँ। विशेष गरेर पञ्चवीर नेम्बाङ जो पाँचथर निवासी हुनुहुन्छ, पाँचथरको पनि फाल्गुनन्द गाउँपालिका वडा नम्बर 4 निवासी हुनुहुन्छ भने।
नमस्ते, म चाहिँ दुर्घटना भएको मिति चाहिँ 2068 साल 5 महिना 23 गते चाहिँ दुर्घटनामा परेको हुँ। दुर्घटना चाहिँ म जुन एउटा इलेक्ट्रिक सर्ट दुर्घटनामा परेको हुँ। पाँचथरको त्यो जुन खोला चाहिँ श्रीजङ्गा नेबु खोला लघु जलविद्युत चौथो प्रणाली चिलिङदिन गाउँमा चाहिँ सर्ट भएको थियो लाइन, त्यो लाइनलाई चाहिँ सुधार गर्ने क्रममा चाहिँ एउटा दाइहरू मेरो चाहिँ साथी जुन अङ्कल हुनुहुन्थ्यो, उहाँ अङ्कल र दाइहरू चाहिँ गाउँमा जानुभएको थियो। अनि दाइहरूले चाहिँ मलाई चाहिँ पावर हाउसमै छोडेर चाहिँ उहाँहरू गाउँमा जानुभएको थियो। त्यो दिन म पावर हाउसमै काम गर्ने पनि आफैले सोचेको थिएँ। दुईवटा त्यहाँ चाहिँ फाक्तेप भन्ने एउटा गाविस छ, त्यहाँ र चिलिङदिनको गाविस बिचमा चाहिँ त्यहाँ चाहिँ चम्पड एउटा राखिएको छ। त्यो कुन ठाउँमा चाहिँ लाइन सर्ट भएको रहेछ भनेर म पसेँ। पस्दाखेरि चाहिँ फाक्तेपमा चाहिँ सर्ट रहेछ। त्यो फाक्तेपमा चाहिँ सर्ट भएको सर्टलाई चाहिँ मैले त्यो बनाउने क्रममा चाहिँ मलाई बनाइसकेर झर्ने क्रममा चाहिँ करेन्ट लाग्यो। 8-10 मिनट जति मलाई चाहिँ त्यहाँ झुन्ड्याइराख्यो। मैले देखिराखेको थिएँ। निकै टाढादेखि मैले आँखाले भ्याएको साथीहरू चाहिँ मेरो नजिकसम्म आइपुग्दासम्म मैले देखेँ। मैले तर चिच्याएको कराएको त्यहाँ कसैले देखेन। त्यस पछाडि झर्दाखेरि चाहिँ एउटा ढाडै भाँचिएछ, स्पाइनल कर्ड भइसकेछ। 3 दिन बिचमा चाहिँ होसमा आएँ। होसमा आउँदाखेरि मेरो कुनै भाग चलेन, यो खुट्टाको भागहरू चलेन। त्यति सुरुमा हातहरू पनि चल्न धेरै गाह्रो हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ मलाई चाहिँ अपरेसन गर्ने भन्ने कुराहरू गराउनु भयो। अपरेसन गर्दा गर्दै पनि यो ढाड अपरेसन पनि धेरै 16 दिन पछाडि भयो। अपरेसन भइसकेपछि मेरो कुनै पनि भागहरू चलेन। त्यो दाइहरूको ऋण तिर्नु थियो, मैले त्यो ऋण तिर्न नपाई चाहिँ म यस्तो भएँ। त्यहाँदेखि म धेरै रोएँ, धेरै त्यो दिन पनि कराएँ र पनि मेरो खुट्टा नचलेपछि मैले जिन्दगीमा त्यहाँदेखि रुनै मात्र पर्यो।
पढ्दै हुनुहुन्थ्यो?
म पढ्दै थिएँ त्यतिखेर, म पढ्दै पनि थिएँ, 9मा पढ्दै थिएँ।
कतिमा पढ्नु?
अनि सबै साथीहरूले पनि मलाई भन्नुभयो तिम्रो जिन्दगी गएछ भन्नुभयो। उहाँहरू सँगै हिँडेका, हिजो हिँडेका साथीहरूले मलाई भन्नुभयो तिम्रो जिन्दगी लाइफ सकेछ भन्दाखेरि झन् साह्रै अझै चित्त दुख्थ्यो। सबैभन्दा ठुलो बुवा आमा त्यतिखेर बितिसक्नु भएको थियो। त्यो
दुवैजना?
दुवैजना मेरो बुवा आमा एउटा रोगले नै मुटु पुरै सुन्निने रोग थियो।
के भएर
एउटा गरिबपनको, अब गरिब भएको कारणले पनि आमा बुवालाई उपचार गर्न नपाई त्यतिकै आमा पनि बित्नुभयो, बुवा पनि पछाडि आमाको घटना पछाडि दुःख मानेरै सायद बित्नुभएको होला। धेरै रुन मन लाग्छ। अनि म राति पनि कहिलेकाहीँ आफै मेरो जिन्दगी सम्झेर म रुन्छु। सोचे जस्तो खै मेरो चाहिँ कहिले पनि भएन सपना। सानैदेखि म दुःखै दुःखमा हुर्केको। पहिलो कुरो टुक्रा हुनु पर्यो, दोस्रो कुरामा चाहिँ अब एउटा अपाङ्ग जीवन बिताउनु पर्ने बाध्यता भयो। भविष्य सम्झिँदाखेरि त्यही हो, कसरी जिउने, अब यो अवस्थामा कसरी जिउने, धेरै गाह्रो लाग्छ। अब एउटा व्हिलचेयरसम्म पनि नगुड्ने, बल्लले व्हिलचेयर चाहिँ अब गुडाउने, टोइलेटसम्म जाने, अनि टोइलेट बाथरुमसम्म कहिलेकाहीँ जाने, त्यो चाहिँ मैले आफै गर्थेँ। तर एकदम विकट ठाउँ होइन, सहज तरिकाले कहिले पनि बस्न नपाइने गाउँघरमा, आफ्नै घरमा पनि त्यही व्हिलचेयर भने जस्तो नगुड्ने। राजधानी साइडतिर बसौँ भन्ने अब बस्ने कुनै त्यस्तो ठाउँहरू छैन। त्यही हो, उपचार सक्सेस सकेपछि गाउँतिरै फर्किने सोचमा छु। गाउँमा त बिहे गरिसकेको दिदी हुनुहुन्छ, उहाँले चाहिँ आएर अहिले मलाई हेर्नुभएको छ। सानो सानो भान्जाहरू हुनुहुन्छ, 12-13 वर्षको भान्जोले अहिले मलाई हेर्दै हुनुहुन्छ। अनि दिदीले नै हो मलाई सबै कुरा हेर्ने। मर्ने कोसिसहरू मैले धेरै गरेँ। अब यो जुन अहिले घाउ एकदम गनाइराख्ने अनि कोठामै छिर्न नसक्ने, सबै साथीहरूले तिम्रो घाउ गनायो भन्ने, घाउ गनाएपछि आउनै नमान्ने, त्यस्तोसम्म पनि भइसकेको थियो। अनि ठिकै छ, अब म मर्ने हो भन्ने मैले आफ्नै डिसिजन लिएँ मनमा नै। अनि अर्कोतिर मैले चाहिँ अहिले दिदीहरू भान्जाहरूले यस्तो बोझ जिन्दगी मैले दिइराखेको छु, उहाँले दिनदिनै मैले दुःख दिइराखेको छु। म मर्छु भनेर मैले एक महिनासम्म खाना पनि मैले खाइनँ। सँगै पढेको साथीहरू कोरिया, कुनै इन्डियामा भर्ती भएर चाहिँ इन्डियाको आर्मीमा भर्ती भएर इन्डियामा कार्यरत हुनुहुन्छ र धेरै राम्रो प्रगति गर्दै हुनुहुन्छ। दुःख लाग्छ, धेरै नै दुःख लाग्छ उहाँहरूको त्यो अवस्था र यो मेरो जिन्दगीको अवस्था हेर्दाखेरि धेरै दुःख लाग्छ। किन म चाहिँ जन्म लिएछु जस्तो नै लाग्छ मलाई, किन जन्मेछु यस्तो अपाङ्ग हुनु, हरेक दुःख समस्या मैले भोग्नुलाई यहाँ जन्मेको रे, किन जन्मेको जस्तो लाग्छ। जस्तै दुःख परेको छ त्यो दुःख मैले आखिर सहनु छ, मेरो दुःख हुनलाई किन भन्ने जस्तो पनि लाग्छ मलाई। हुँदाहुँदै पनि मैले चाहिँ आज चाहिँ भन्नै पर्ने कुराहरू हुँदो भइसकेको छ। खुसीको पल मेरो अब आउँछ जस्तो मलाई कहिले पनि लाग्दैन, किनभने जति खुसी थियो पहिला नै खुसी थियो जस्तो लाग्छ।
कहिले पनि अहिले त खुसी अब फेरि आउँछ जस्तो लाग्दैन। घप्टै सुत्नुपर्ने, अलिकति चलमल गऱ्यो भने पनि घाउ फाटिहाल्ने, अनि फेरि अपरेसन गर्नुपर्ने, फेरि घाउ फाटिने, त्यस्तै भइराखेको छ। अनि धेरै दुःख लाग्छ।
अहिले पनि तपाईँ एकदम चल्नु हुँदैन होला।
हजुर, अहिले पनि त्यही हो पोजिसन। मेरो घप्टो योभन्दा अगाडिको पोजिसन घप्टो थियो, अहिले यो पोजिसनमा छु। अपरेसन गरिसकेको घाउ पनि अब फेरि घाउ फाट्यो, त्यस्तो बिग्रियो भन्ने कुनै चान्स छैन। तपाईँले उपचार गर्ने चान्स हामीले डाक्टरहरूले चाहिँ जति उपचार गर्नुपर्ने त्यो उपचार छैन भन्नुभएको छ। सम्झिँदा सम्झिँदाखेरि एकदमै वाक्क दिक्क नै लाग्छ। जुन आमा बिरामी हुनुहुन्थ्यो, आमाले हस्पिटल लाने क्रममा चाहिँ म पैसा गाउँमा चाहिँ खोज्न गएको थिएँ, तर मलाई कसैले पत्याएन, पैसा मलाई कसैले पनि दिएन। गाउँमा मैले हात जोडेर सबै अलिक गण्यमान्य गाउँका पैसा मागेँ, कसैले पनि पैसा दिएन मलाई। अनि म घरमा पुग्दा राम्रो सास चाहिँ गइसकेको रहेछ, आमा छटपटिरहनु भएको थियो। अनि मैले आमालाई आमा भन्दा भन्दै आमासँग कुनै बोलचाल भएन।
नेम्बाङको सारा दुःखहरू तपाईँको माझमा प्रस्तुत गर्न म असमर्थ भइराखेको छु। जति नेम्बाङभित्र जलेको हृदय छ, त्यो हृदयलाई शब्दबाट तपाईँलाई मैले भन्न सकिराखेको छैन। कण्ठ गरेका शब्दहरूले कहाँ काफी हुँदो रहेछ र? उहाँको प्रत्यक्ष सम्पर्क नम्बर मैले राखिदिएको छु। यो कठिन मोडमा तपाईँ सहयोगी बन्न सक्नुहुन्छ। दर्शकहरू, अहिले मसँग हुनुहुन्छ डाक्टर सुभाष चौलागाई। निरन्तर रूपमा अहिले पञ्चवीर नेम्बाङ भाइलाई उहाँले नै हेरिरहनु भएको छ। हामी थोरै उहाँको अवस्थाको बारेमा बुझौँ। स्वागत छ डाक्टर यहाँलाई।
ए धन्यवाद।
भाइको स्थिति अहिले चाहिँ कस्तो हो?
उहाँ चाहिँ एउटा प्याराप्लेजिक पेसेन्ट, जसलाई चाहिँ हामी स्पाइनल कर्ड इन्जुरी भएपछि चाहिँ हात गोडा चल्न राम्रोसँग नसकेको अवस्थामा एउटै पाटोमा धेरै बेर सुतिरहेपछि मान्छेको शरीरमा विभिन्न खाले घाउहरू आउँछ, जसलाई चाहिँ हामी बेडसोरहरू भन्छौँ मेडिकल टर्ममा, प्रेसर अल्सरहरू त्यस्तो छ। उहाँको चाहिँ हिस्ट्री के छ भन्दा हामी कहाँ 4 महिना अगाडि चाहिँ आउनुभएको थियो उहाँ। बाइलेटरल स्ट्याटिक रिजनमा usually grade 3 to 4 pressure ulcer लिएर उहाँको हिस्ट्री अनुसार चाहिँ लगभग 8 वर्ष अगाडि इलेक्ट्रोकसनमा परेर इलेक्ट्रिक इन्जुरी भएर उहाँ चाहिँ spinal cord injury L1 vertebra fracture भएको थियो। त्यसपछि निरन्तर रूपमा उहाँ चाहिँ रिहेबिलिटेसन सेन्टरमा हुनुहुन्थ्यो, जहाँ चाहिँ उहाँ आफ्नो कामहरू डेली एक्टिभिटिजहरू आफै गर्नुहुन्थ्यो। तर लास्ट 6 मन्थ्स अगाडि चाहिँ उहाँले प्रेसर अल्सर डेभलप गर्नुभयो अनि 4 महिना अगाडि चाहिँ उहाँ हामी कहाँ आउनुभयो। त्यतिखेर हामीले उहाँको अपरेसन गऱ्यौँ। अहिलेसम्म उहाँको चाहिँ 5 चोटि अपरेसन भइसक्यो। बिचमा एकचोटि हामीले डिस्चार्ज पनि गरेर पठाएको थियौँ उहाँलाई, तर रिहेबिलिटेसन सेन्टरमा त्यति राम्रो केयर नभएर फेरि त्यो घाउ बल्झेर, जसलाई चाहिँ हामी चाहिँ फ्ल्याप डिहिसेन्स, सुचर डिहिसेन्स भन्छौँ, फेरि आउनुभएको थियो र लास्ट टाइम हामीले गरेको अपरेसन गरेर घाउ बन्द गरिसक्यौँ। अहिले चाहिँ सबै राम्रो छ उहाँको, जस्ट घाउ राम्रो भइसकेको छ। अब जस्तै फिजियोथेरापी अनि creaming, massaging plus position changing, त्यति मात्रै हो अहिले यहाँको उहाँको उपचार चाहिँ।
अब उहाँ भर जिन्दगी हिँड्न सक्ने हुनुहुन्न।
अब यस्तो हुन्छ तपाईँको युजली स्पाइनल कर्ड इन्जुरी भएर कुनै पनि पेसेन्ट चाहिँ प्याराप्लेजिक, क्वाड्रिप्लेजिक भन्छौँ होइन। हात गोडा तलको कम्मरभन्दा मुनि नचल्नेलाई प्याराप्लेजिया भन्छ, हात माथिको हात पनि चलेन गोडा पनि चलेन भने चाहिँ क्वाड्रिप्लेजिया। युजली यो चाहिँ स्पाइनल कर्ड इन्जुरीमा देखिने एउटा रिजल्ट हो, त्यसको कन्सिक्वेन्सेस हो होइन। अब यसको मेन उहाँ टेकेर खुट्टाले आफ्नै हिसाबले हिँड्न सक्ने भन्ने चाहिँ हुँदैन, अनि मेडिकल थेरापीमा यसले चाहिँ प्रुफ गर्न सक्दैन। तर उहाँको के हुन्छ भन्दा आफ्नो डेली एक्टिभिटिजहरू आफै गर्न सक्ने, जुन रिहेबिलिटेसन सेन्टरले उहाँहरूलाई सिकाउँछ प्लस फिजियोथेरापीले उहाँहरूले सिक्नुहुन्छ, त्यसमा चाहिँ हुन्छ। उहाँ चाहिँ अब आफ्नो डेली एक्टिभिटिज भन्नाले अब माथिको उहाँको हातहरू चल्छ, व्हिलचेयरमा बसेर कम्प्युटर चलाउने, केही ड्रइङ गर्ने अथवा केही सिपहरू हातले गर्न सक्ने सिपहरू गर्न सक्नुहुन्छ आफ्नो जीविकोपार्जनको लागि होइन। तर हिँड्ने भन्ने कुरा चाहिँ उहाँको लाइफमा चाहिँ हुँदैन मेडिकल्ली चाहिँ।
डाक्टर सुभाष, जस्तो उहाँलाई अब कहिलेसम्ममा चाहिँ व्हिल चेयरमा राख्न सकिन्छ?
यस्तो थियो, हामीले चाहिँ युजल्ली तपाईँको घाउ निको पारिसकेपछि चाहिँ 3 मन्थसम्म चाहिँ त्यो घाउलाई चाहिँ एकदमै केयर गर्नुपर्छ।
भनेको त्यो घाउलाई चाहिँ एकदम आफ्नो छोराछोरी जस्तो होइन, आफ्नै सन्तान जस्तो केयर गर्नुपर्छ क्या, त्यतिको हामी चाहिँ होसियार हुनुपर्छ त्यो घाउलाई नबिग्रियोस् भनेर। तर हामीले लास्ट टाइम उहाँलाई पठायौँ, यहाँबाट पठाएको एक हप्ता 10 दिनमा चाहिँ उता चाहिँ व्हिलचेयरमा राख्नुभएछ। व्हिलचेयरमा राख्ने क्रममा चाहिँ घाउ फाट्यो। त्यही भएर यसपालि चाहिँ हामीले उहाँलाई चाहिँ अब तपाईँको लास्ट टाइम हामीले अपरेसन उहाँको अगस्त 8मा गरेको हो, आज चाहिँ तपाईँको सेप्टेम्बर 5 भयो, लगभग एक महिना जति भयो भनौँ होइन। अहिले चाहिँ हामीले उहाँलाई व्हिलचेयरमा राख्ने अब बिस्तारै ट्राई गर्छौँ। अब घाउ चाहिँ पुरो निको भइसक्यो, टाकाहरू हामी सबै निकालिसक्यौँ होइन। अब मान्छेले देख्दा बाहिरको घाउ निको भएको हुन्छ, तर भित्रको घाउहरू चाहिँ बाँकी नै रहेको हुनसक्छ, त्यो कारणले चाहिँ सुरुमा फाटेको थियो। अब चाहिँ हामी बिस्तारै उहाँलाई ट्राई गर्छौँ। अब बिस्तारै दिनको 1 घन्टा 2 घन्टा जति व्हिलचेयरमा राखेर हिँड्ने, त्यसपछि बिस्तारै त्यो दिन बढाउँदै जाने, टाइम बढाउँदै जाने गर्न सकिन्छ।
हस्, thank you.
ए हस्, धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYaadchannel.com।